द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
नमस्कार, द नेपाली भिडियोमा स्वागत छ। म विजय। सामान्यतया ग्याङ शब्दले समूह भन्ने बुझाउँछ। विचार, रहर, रुचि, इच्छा समान भएको व्यक्तिको हुल नै ग्याङ हो। मानिसहरू सबैको आफ्नै ग्याङ हुन्छ। कस्तो उद्देश्य प्राप्तिको लागि राम्रो वा नराम्रो भन्ने कुरा आफूमा भर पर्ने विषय हो। अझ किशोर र युवा अवस्थामा त ग्याङले विशेष अर्थ राख्छ। कलेज, टोल छिमेकमा ग्याङ बनाएर हिँड्नुको सानै बेग्लै हुन्छ। कुनै एक समयमा ग्याङमा हिँडेर आफूलाई पृथक सम्झिने पनि छन् यही समाजमा, यही मानिसको भिडमा। तर यसरी नै रहरको भरमा सुरु भएको कैयौँ यस्ता सानो ठुलो समूहहरू छन् जुन पछि थाहै नपाई आपराधिक दुनियाँमा फँसेका छन्, जसलाई आज हामीले आपराधिक ग्याङ भनेर चिन्छौँ। आपराधिक दुनियाँको खुङ्खार ग्याङहरूको बारेमा आज हामी चर्चा गर्दैछौँ। नम्बर 10 मा रहेको छ कोसा नोस्ट्रा। कोसा नोस्ट्रा इटालियन शब्द हो। यसको अङ्ग्रेजीमा हाम्रो वस्तु भन्ने अर्थ लाग्छ। कोसा नोस्ट्राको सुरुवात अमेरिकाको न्युयोर्कमा इटालियनको आप्रवासनसँगै सुरु भएको थियो। यो ग्याङलाई संसारकै एक चर्चित सिलिकन माफियाको रूपमा गनिन्छ। यसले विशेष गरी लागु औषध ट्राफिकिङ गर्दै आएको छ। यो ग्याङभित्र लगभग 25,000 सदस्यहरू छन् र विश्वभरका विभिन्न देशमा गरेर 2,50,000को सङ्ख्यामा अन्तर्राष्ट्रिय सङ्गठित अपराध समूह रहेको मानिन्छ। नम्बर 9 मा छ क्रिप्स। क्रिप्स एक अफ्रिकन अमेरिकन गिरोह हो। सन् 1969मा लस एन्जल्सको क्यालिफोर्नियामा स्थापना भएको यो ग्याङ बोलीचालीको भाषामा भन्दा टोले गुन्डाबाट ग्याङ सुरु गरेको हो। यो गिरोह अहिले संसारको सबैभन्दा ठुलो आपराधिक समूह बनेको छ। यिनीहरूको ट्रेडमार्क भनेको निलो लुगा र निलो स्क्राफ हो। यस गिरोहमा 30,000 देखि 35,000 सदस्य रहेको मानिन्छ। क्रिप्सलाई अमेरिकी अर्को आपराधिक समूह ब्लड ग्याङको मुख्य प्रतिद्वन्द्वीको रूपमा चिनिन्छ। यो गिरोह हत्या, लुटपाट र लागु औषध व्यापारमा संलग्न छ। नम्बर 8 मा रहेको छ वाचिङ। वाचिङ चिनिया आपराधिक समूह हो। वाचिङलाई डबसीको उपनामले पनि चिनिन्छ। यो गिरोह अमेरिकाको सान फ्रान्सिस्कोमा सन् 1960 को दशकतिर स्थापना भएको थियो। वाचिङमा भर्ती गर्दा विशेष गरी किशोर र युवाहरूलाई टार्गेट बनाइन्छ। त्यसकारण यस ग्याङको सदस्यहरू प्राय सबैजसो युवाहरू नै हुन्छन्। यिनीहरूको मुख्य व्यवसाय भनेको लस एन्जल र पूर्वी एसियामा वित्तीय अपराधहरू वरिपरि केन्द्रित छ। नम्बर 7 मा रहेको छ याकुजा। याकुजा परम्परागत जापानी आपराधिक गिरोह हो। यस गिरोहको सदस्यको लागि कडा नियम बनाइएको छ। याकुजाका सदस्यहरूले आफ्नो वफादारिता पेश गर्नको लागि, आफू एकदमै वफादार छु भन्नको लागि आफ्नो परिवारसँग सबै सम्बन्धहरूलाई तोड्नुपर्छ। परिवारसँग कुनै पनि सम्बन्ध राखेको थाहा भयो भने उनीहरूलाई कडा दण्ड दिने गरिन्छ। उनीहरूका संसारमा 1,02,000को हाराहारीमा सदस्य रहेको आकलन गरिएको छ। नम्बर 6 मा आउँछ ब्लड ग्रुप। यो पनि अमेरिकी आपराधिक गिरोह हो। सन् 1972मा ब्लड ग्याङ अमेरिकाको लस एन्जल्समा एक क्लबको रूपमा स्थापना भएको थियो। रातो रङको लुगा र स्क्राफ यो ग्याङको ट्रेडमार्क हो। यो ग्याङलाई क्रिप्सको सबैभन्दा ठुलो प्रतिद्वन्द्वीको रूपमा चिनिन्छ, जुन कुरा हामीले यसभन्दा अगाडि तपाईँलाई बताइसकेका छौँ। क्रिप्सको सबभन्दा ठुलो प्रतिद्वन्द्वी ब्लड थियो, ब्लडको प्रतिद्वन्द्वी क्रिप्स छ। ब्लड गिरोहलाई कार्य सञ्चालनको लागि विभिन्न शाखामा विभाजन गरिएको छ र यसको शाखाले आफ्नै तरिका अनुरूप मानिसहरूलाई भर्ती गर्ने लगायतको आफ्नै काम सञ्चालन गर्ने गर्छन्। यसका सदस्यहरूले विभिन्न सङ्केतहरूको आधारमा जस्तै रङ, कपडा, ट्याटुहरू, गहना, भाषा र हातको चिन्हहरूबाट आफूलाई कुन समूहभित्रको हो भनेर चिनाउँछन्। नम्बर 5 मा आउँछ 18th street gang. M18 उपनामबाट चिनिने 18th street gang Los Angeles क्यालिफोर्नियामा स्थापना भएको थियो। M18को 120 सहरहरूमा 65,000 भन्दा बढी सदस्य रहेको आकलन गरिन्छ। यिनीहरूको ब्लड्स, MS-13 र क्रिप्ससँग दुश्मनी छ र समूहप्रति वफादारिता पेश गर्न आफ्नै गिरोहको साथीलाई लगातार 18 सेकेन्डसम्म क्रूरताका साथ कुट्नुपर्ने लगायतको क्रूर नियमहरू छन् यो ग्याङभित्र। नम्बर 4 मा रहेको छ लस जिटान। यो मेक्सिकन आपराधिक समूह हो। ड्रग्स ट्राफिकिङको लागि संसारको सबैभन्दा शक्तिशाली सङ्गठनहरूको रूपमा यो गिरोहलाई लिइन्छ। मेक्सिको 11 भन्दा बढी प्रदेशमा यसको सङ्गठन फैलिएको छ। साङ्गठनिक हिसाबले मेक्सिकोमा मजबुत रहेको यो गिरोहले देशको धेरै क्षेत्रमा फैलिएर लागु औषध उत्पादन गर्दै आएको छ। यिनीहरूले प्राय सबै कारोबार मेक्सिकोबाटै गर्ने गर्छन्, तर संयुक्त राज्य अमेरिकालाई पनि आधार बनाएर कारोबार गर्ने गरेको तथ्य पाइएको छ। नम्बर 3 मा रहेको छ आरएन ब्रदरहुड। आरएन ब्रदरहुडलाई ब्रान्ड एबी 12 लगायतको उपनामले पनि चिनिन्छ। यसको सदस्यता लिँदा सुरुमा नै सदस्यता लिन चाहने व्यक्तिलाई सुपारी दिएर मानिसको हत्या गर्न लगाइन्छ। संयुक्त राज्य अमेरिकामा यो गिरोह कैदी हत्याको लागि जिम्मेवार मानिन्छन्। यो गिरोहको जेलभित्र र बाहिर गरेर अमेरिकामा लगभग 20,000 सदस्य रहेको पाइएको छ। नम्बर 2 मा रहेको छ ल्याटिन किङ। ल्याटिन किङको सङ्गठनलाई संसारकै सबैभन्दा व्यवस्थित र मजबुत सङ्गठनको रूपमा लिइन्छ। सन् 1940 को दशकमा ल्याटिन किङ्स स्ट्रिट ग्याङको रूपमा सिकागोमा गठन भएको थियो। ग्याङको पहिलो सदस्यहरूमा प्राय पुर्टोरिकन नागरिकहरू बढी थिए, तर अहिले यसमा मेक्सिकनहरूको सङ्ख्या सबैभन्दा बढी छ। यो गिरोह अन्य सङ्गठनहरू जस्तो हिंसात्मक गतिविधिहरूमा त्यति सहभागी हुँदैनन्, तर यिनीहरूले जाली नोट छाप्ने, कन्ट्र्याक्ट किलिङ गर्ने लगायतका गतिविधिहरूमा बढी संलग्न भएर आफूलाई मजबुत बनाएका छन्। नम्बर 1 मा छ मारा साल्भाट्रिउचा MS-13। MS-13 उपनामले चिनिने यो गिरोहको स्थापना अमेरिकाको क्यालिफोर्नियामा भएको थियो। आज यिनीहरूको सदस्य सङ्ख्या 70,000 भन्दा धेरै छ। यो गिरोह लागु औषध कारोबार, हतियार बिक्री, चोरी, हत्या, मानव तस्करी लगायतको सबै प्रकारका आपराधिक घटनाहरूमा संलग्न छन्। त्यसैले यो गिरोहलाई संसारको सबैभन्दा पावरफुल गिरोहको रूपमा लिने गरिन्छ। यो त थियो संसारका सबभन्दा खतरनाक र मजबुत गिरोहहरूको बारेमा जानकारी, ग्याङको बारेमा जानकारी। तपाईलाई जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन पर्यो भने लाइक अनि सेयर गर्न नबिर्सनुहोला र यस्तै यस्तै थप अझै जानकारीमूलक भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यही आग्रह गर्दै आजको एपिसोडबाट म विजय बिदा हुन्छु। नमस्कार।